अहिले रवि लामिछानेज्यूलाई युवाहरूले के सन्देश पठाउनु भएको छ भने, रवि दाई नडराउ, 84मा हामी परिवर्तन गराएर यो देशमा मत परिवर्तन गराएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार ल्याएर हैन, हामी सबै युवाहरू दुई वर्ष बिना पैसामा यो देश बनाउनको लागि काम गर्न चाहिँ हामी आउँछौँ, हामी तयारी छौँ अब भनेर चाहिँ भन्नुभएको छ। तपाईँ नडराउनुहोस्, तपाईँ डराउनु भएन, तपाईँ होपलेस हुनु भएन भनेको कारणले गर्दाखेरिमा हैन, अब उहाँलाई चाहिँ के सन्देश छ भने 84सम्म तपाईँलाई यिनीहरूले हाल्छ नै, दुःख दिइरहन्छ, तपाईँ नडराउनुहोस् हैन, हामी छौँ तपाईँको साथमा, 84मा आएर यिनीहरूलाई पत्ता साफ गर्छौँ भनेर उहाँले सन्देश पठाउनु भएको छ विदेशी उहाँले।
तपाईँ यो सन्देश अब त्यसो भए जेलमा गएर पनि सुनाउनुहुन्छ रवि दाइले।
एकदम
सागर सर नमस्कार। हजुर, अब दुबई बसेर तपाईँ करिब करिब एक डेढ महिना दुबई बसेर आउनुभयो होइन, त्यहाँको यात्रा गर्नुभयो, त्यहाँ बसेर आउनुभयो, तपाईँ आफै पनि राजसभाको एउटा जिम्मेवार नेताको हैसियतमा पनि जानुभएको थियो होइन।
धन्यवाद साहिलजी।
के के भयो दुबईको कार्यक्रम, सफल भयो कि भएन अलिकति बताइदिनुहोस् त आम नेपालीहरूलाई।
अब मेरो आफ्नो पर्सनल व्यवसाय जुन गएको थिएँ, राजनीति भेटघाट आफ्नो ठाउँमा जतिखेर पनि भइरहेको छ हैन, त्यो मेरो आफ्नो बिजनेस चाहिँ जुन तरिकाले मैले सोचेर गएको थियो त्यो बिजनेसलाई मैले सफल बनाएर आएको छु हैन।
हजुर। ए बिजनेस अब त्यसो भए दुबईमा पनि तपाईँको इन्टरनेसनल कम्पनी खोलेर आउनुभयो।
हजुर, इन्टरनेसनल रूपमा हाम्रो देशबाट चाहिँ केही प्रोडक्टहरू लानुपर्छ, हामीले उत्पादन गरेको अब मान्छे बेच्ने होइन प्रोडक्ट बेच्नुपर्छ भन्ने उद्देश्यले गएको थिएँ। त्यसलाई चाहिँ मैले एउटा हदसम्म एउटा ठाउँमा चाहिँ पुर्याउन सफल भएँ नेपालहरू।
के त्यस्तो के व्यवसाय गर्ने आँट्नु भएको छ?
नेपालमा धेरै छ, यो नेपालको जमिन चाहिँ तपोभूमि हो क्या। जुन म चाहिँ जुन ठाउँमा दुबईमा बसेँ त्यहाँ चाहिँ बालै बाल्ल सबै तपाईँको मरुभूमिको ठाउँमा आज विश्वमा चाहिँ चाहिने सामानहरू त्यहाँबाट पनि उत्पादन गरेर पठाइरहेको छ क्या।
हजुर। हजुर।
त्यहाँ खेती अब जस्तै खजुरहरूको खेती गरेको छ, साग उमारेको छ होइन। हाम्रो देशमा चाहिँ जमिन त्यसै बाँझो भएर गएको छ मात्रै, त्यो हाम्रो जमिनमा खजुर मात्रै रोप्ने हो भने पनि नेपालको युवाहरूले कति रोजगारी पाउँछ, कति चाहिँ तपाईँको यो देशमा चाहिँ जुन हाम्रो दुध उत्पादन छ, चक्लेटको हेर्नुहोस् होइन, चक्लेट फ्याक्ट्री छैन देशमा, एउटा खजुरको उत्पादन छैन। हो त्यो हिसाबले चाहिँ मैले त्यो गएँ, अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरिमा चाहिँ यो बाँझो जमिनमा राज्यले क्या, व्यक्तिले होइन, राज्यले चाहिँ तपाईँको त्यसरी चाहिँ खेती गर्यो भने धेरै हाम्रो जुन अर्थतन्त्र बाहिरिरहेको छ त्यो अर्थतन्त्रलाई चाहिँ हामीले यही देशमा भित्राउन सक्छौँ, रोक्न सक्छौँ भन्ने चाहिँ मैले बुझेँ क्या त्यहाँ गइसकेपछि।
त्यहाँ गइसकेपछि।
त्यसलाई चाहिँ अब प्रमोट गर्नुपर्छ, राज्यको तर्फबाट चाहिँ त्यसलाई प्रमोट गर्नुपर्छ अब भन्ने चाहिँ मलाई लाग्यो सायद चाहिँ।
अब तपाईँले उहाँ अब के खजुर भित्र्याउने उता हो नि?
खजुर भित्राउने भन्दा नि खजुरको बोट चाहिँ यहाँ ल्याएर रोप्ने, यहाँ जमिन यत्रो बाँझो छ हेर्नुहोस् होइन, त्यो जमिन त्यसलाई न औषधि हाल्नुपर्छ होइन, न त्यसलाई तपाईँको पुरै गोडिराख्नुपर्छ, न मल हालिराख्नुपर्छ।
बाँझो छ दुबईबाट अब त्यसो भए खजुर उड्याउ।
एकचोटि रोपेर चाहिँ त्यसलाई बेला बेलामा होइन सिँचाइ गरिदियो भने चाहिँ त्यो खजुर यति महँगो छ फेरि हेर्नुहोस् न होइन, त्यो खजुर चाहिँ हामीले इन्टरनेसनल रूपमा पनि लान सक्छौँ क्या, त्यही दुबईमा पनि पठाउन सक्छौँ क्या।
हजुर।
त्यसले गर्दाखेरिमा यो खेती चाहिँ गर्न उचित छ है, अब जमिनमा चाहिँ जुन बाँझो जमिनमा चाहिँ उत्पादन गर्नुपर्छ भन्ने एउटा ठुलो सन्देश चाहिँ मैले बोकेको छु।
अब त्यहाँका युवाहरूसँग तपाईँले धेरैसँग अन्तर्क्रिया पनि गर्नुभयो होइन, दुबईमा के पाउनुभयो बताइदिनुहोस् त। अब तपाईँकै सभापति रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ।
अब हजुर, अहिले जुन विदेशको माहौल छ, जब मान्छे राष्ट्रियता भन्ने कुरो विदेश गएपछि थाहा हुन्छ क्या। यहाँ नेपालमा बस्दाखेरिमा फ्रस्ट्रेसनै फ्रस्ट्रेसन छ, चारैतिर तपाईँको अस्तव्यस्त छ। त्यस्तो राष्ट्रियता बुझ्न पाउने, सोच्न पाउने जनतामा त्यो समय नै छैन क्या।
हजुर।
तर विदेशमा गएको युवाहरूले जुन राष्ट्रियताको कुरो छ नि त्यहाँ बुझेको छ क्या, त्यहाँको दुःख होइन, त्यहाँको अब तपाईँको त्यत्रो विकास होइन, त्यहाँको चाहिँ डेभलप होइन, त्यो सबै कुरोलाई चाहिँ हेरेर चाहिँ तपाईँको हेर्दाखेरिमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरिमा अब 84मा यो पुराना दलहरूले, पुराना सोचहरूले यो देश बनाउनुभन्दा पनि देश बिगार्नतिर लाए, हामी जस्तो युवाहरूलाई देशमा बेचे, विदेशमा लगेर बेचे होइन।
हजुर।
बेचेको भने मतलब वस्तु नै लगेर बेचे जस्तो होइन, र पनि यहीँ काम गर्न सक्ने युवालाई त यहाँको श्रम जुन छ नि युवालाई त यहीँ काम गर्ने वातावरण भएन नि त।
यहाँको श्रम बेचे दक्ष जनशक्ति
हो त्यो हिसाबले अर्काको देशमा दुःख पाउँदाखेरिमा राष्ट्रियता भन्ने कुरो चाहिँ त्यहाँ ठुलो झल्केको थियो।
हो।
हामी चाहिँ 84मा बरु 1 लाख रुपियाँ टिकट परे पनि हामी टिकट काटेर रासोपालाई जिताउने हो, घन्टीलाई जिताउने हो, तपाईँलाई समर्थन छ है, रवि दाईलाई जसरी हुन्छ निकाल्नुपर्छ भनेर त्यहाँ पुरै त्यो अहिले हस्ताक्षर अभियान पनि चलिरहेको छ होइन, पुरै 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 चलिरहेको अवस्था छ होइन।
ए हस्ताक्षर अभियान पनि सफल पार्नुभयो त्यहाँ।
त्यसले गर्दाखेरिमा अब हामीले एउटा चेन्जेस क्या, अब हिजोको दिनमा तपाईँको लडाइँ झगडा गरेर होइन, गोली हानेर मान्छे मारेर चेन्ज ल्याएको थियो। अब चाहिँ निलो क्रान्ति कहाँबाट सुरु भयो भन्दामा रासोपा पार्टीले सुरु गरेको छ। यो बौद्धिक लडाइँमा हामी सबैजना एकजुट भएर जान सक्यौँ 84मा भने साँच्चीकै चेन्ज हुन्छ।
ए तपाईँले भन्नु खोज्नुभयो त्यसो दुबईका मान्छेहरूले, दुबईमा विदेशमा बसेका युवाहरूले रवि लामिछानेलाई राज्यले प्रतिशोध छाँदेको भन्ने भन्छन् होइन?
विदेशमा बसेको युवालाई ल्याउन सक्छौँ। त्यो 100% अब त्यो यथार्थ कुरो हो होइन, त्यो सबैले देखेको छ। त्यसले गर्दाखेरिमा नभन्ने कुरो छँदै छैन। सबले अब यो यिनीहरूले चाहिँ आफू सिद्धिन्छ भनेर अन्तिम विकल्प त्यो भन्छ नि, मान्छेले अस्त्र शस्त्र प्रयोग गर्छ नि होइन, दाम के अरे साम दाम दण्ड भेट प्रयोग गरेको अन्तिम यो प्रयोग गरेको हो होइन।
अन्तिम हो होइन?
अब सिद्धिन्छ भनेर अन्तिम जेलमा लगेर हालेको यो प्रष्ट छ।
हो।
त्यसले गर्दाखेरिमा जनताले बुझेको छ, सबैले बुझेको छ, आम नेपालीले बुझेको छ, आम विश्वको जनताले बुझेको चाहिँ मैले महसुस गरेँ दुबईमा गएर।
त हस्ताक्षर गरिरहँदाखेरि त्यहाँका युवाहरूले के भन्थे विदेशमा जुन दुबईमा बस्ने युवाहरूले?
उहाँहरूले के भन्नुहुन्थ्यो भने अब नैतिक यो दबाब हो हाम्रो होइन, हामी विदेशमा छौँ, हामी विदेशमा बसेर राजनीति गर्न पाउँदैनौँ, यो हाम्रो नैतिक दबाब हो होइन, राज्यलाई यो सन्देश पनि हो। त्यसले गर्दाखेरिमा यो नैतिक दबाबमा नि यिनीहरू मानेन भने, यिनीहरूले टेरेन भने अब यिनीहरूको छोटो समय चाहिँ एकदम नजिक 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 आएको चाहिँ हामीले महसुस गरेका छौँ। 84मा हामी आउँछौँ नेपालमा भन्ने छ।
अन्य अन्य पार्टीहरूलाई के छ उहाँहरूको युवाहरूको विदेशमा बस्ने सुझाव?
उहाँहरूलाई अरू पार्टीसँग त फ्रस्ट्रेसन छ। हेर्नुहोस्, आज देश 30औँ वर्ष हेर्नु त, 50औँ वर्ष हेर्नु न, हाम्रो यही एयरपोर्ट हेरौँ होइन, हाम्रो बाटोघाटो हेरौँ, यत्रो विकासको कुरो, युवाको कुरो होइन, यहाँको तपाईँको के अरे अर्थतन्त्र हेर्नुहोस् होइन, यो सबैले हेर्दाखेरिमा यहाँ त फ्रस्ट्रेसन छ नि त।
फ्रस्ट्रेसन।
फ्रस्ट्रेसन भएर आज हेर्नु त यत्रो युवा विदेशमा बसेको होइन, रहरले त गएन, कोही पनि रहरले गएन नि। त्यसले गर्दाखेरिमा सबै युवाहरूले चाहिँ अब चेन्ज गर्ने बेला आयो। अरू पार्टीसँग चाहिँ हामी सन्तुष्टि नै छैन, गर्दै गर्दैन, सम्भवै छैन भन्ने, अब योबाट यो नेतृत्वहरूबाट सम्भव छैन भन्ने कुरो चाहिँ प्रष्ट दर्शाइरहेको छ।
तपाईँ ठ्याक्कै कति दिन त्यहाँ तपाईँहरूको काम सल्टाउनु कति दिन जति?
म बसेँ, म लगभग 1 महिना 21 दिनको दिनमा आज नेपाल आइपुगेको छ होइन, आइपुगेको छु।
दुई प्रायः सबै ठाउँमा पुग्नुभयो दुबईको।
सबै दुबईको धेरै ठाउँमा घुमेँ, साथीहरूसँग छलफल गरेँ होइन। लगभग लगभग अहिले पुरानो दलमा आबद्ध भएर केही समाजसेवा गरेकोहरूले नै त्यो पुरानो दल छोडेर अब चाहिँ 84मा हामीले रासोपालाई ल्याउनुपर्छ है भनेर चाहिँ उहाँहरू पुरै लागि पर्नुभएको छ।
अब आम नेपालीहरूलाई के छ सन्देश? तपाईँ आफै पनि दुबईमा दुबईका युवाहरू जो नेपाललाई माया गर्ने, नेपाललाई छातीमा राखेर दुबईमा खाडीमा काम गरिरहेका युवाहरूलाई, मजदुरहरूलाई, हाम्रा श्रमिक दाजुभाइहरूलाई भेटेर आउनुभयो, अब बताइदिनुहोस् आम नेपालीहरूलाई के छ सन्देश तपाईँको?
आम नेपालीहरूलाई मेरो सन्देश के छ भने तपाईँको छोराछोरी होइन, बुढा श्रीमान श्रीमती होला होइन, जसरी विदेश बस्नु परेको छ, यसको एउटै कारण हो, यो देशमा तपाईँको सुशासन, भ्रष्टाचार होइन, कानुनको चाहिँ सही तरिकाले चाहिँ प्रयोग नभएको कारणले गर्दा मान्छेको सोच चाहिँ जुन नेतृत्वहरू जुन पहिलादेखि अहिलेसम्म जुन ढङ्गले नेतृत्व गरिरहेको छ नि यो देशमा, लुटेर खाने, भ्रष्टाचार गर्ने होइन, जुन तरिकाको छ, यसको अन्त्य नभएसम्म केही पनि हुँदैन। यसको अन्त्यको लागि चाहिँ 84मा तपाईँहरूको छोरा छोरी बुढा श्रीमान श्रीमती सबैले तपाईँको परिवारले बाहिरबाट पनि तपाईँलाई सन्देश दिएको छ, अब मत परिवर्तन गर 84मा अब भन्नुभएको छ होइन। अब तपाईँहरूले यसलाई चाहिँ ध्यानमा राखेर एकचोटि क्या, यो पार्टी त्यो पार्टीको कुरै भएन, राष्ट्रिय स्वतन्त्र पार्टी अनिवार्य रूपमा चाहिँ शक्ति हो क्या। यो अनिवार्य रूपमा भएको शक्तिलाई चाहिँ जिताउनको लागि तपाईँहरूले सबैले प्रयास गर्नुपर्छ। प्रयास गर्यो भने सफल हुन्छ अब भन्ने लाग्छ मलाई।
अनि रवि लामिछाने सरलाई के छ विदेशीहरूको केही सन्देश सुनाइदिनुहोस्।
रवि लामिछानेज्यूलाई सन्देश एउटा विदेशी युवाहरूले दिएको सन्देश चाहिँ त्यो युवाहरूलाई चाहिँ तपाईँको जुन तरिकाले बेचिएको छ, जुन तरिकाले सकस पारेको छ, त रवि दाईलाई पनि सकस पाऱ्यो भने हाम्रो सभापतिलाई पनि यो देशमा भविष्य नभएर विदेशै जानु परेको अवस्था थियो नि त होइन। तर केही समयपछि त फर्किनु भयो नि उहाँले। अहिले रवि लामिछानेज्यूलाई युवाहरूले के सन्देश पठाउनु भएको छ भने, रवि दाई नडराउ, 84मा हामी परिवर्तन गराएर यो देशमा मत परिवर्तन गराएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार ल्याएर होइन, हामी सबै युवाहरू दुई वर्ष बिना पैसामा यो देश बनाउनको लागि काम गर्न चाहिँ हामी आउँछौँ, हामी तयारी छौँ अब भनेर चाहिँ भन्नुभएको छ। तपाईँ नडराउनुहोस्, तपाईँ डराउनु भएन, तपाईँ होपलेस हुनु भएन भनेको कारणले गर्दाखेरिमा होइन, अब उहाँलाई चाहिँ के सन्देश छ भने 84सम्म तपाईँलाई यिनीहरूले हाल्छ नै, दुःख दिइरहन्छ, तपाईँ नडराउनुहोस् होइन, हामी छौँ तपाईँको साथमा, 84मा आएर यिनीहरूलाई पत्ता साफ गर्छौँ भनेर उहाँले सन्देश पठाउनु भएको छ विदेशी युवाले।
तपाईँ यो सन्देश अब त्यसो भए जेलमा गएर पनि सुनाउनुहुन्छ रवि दाइले।
एकदम रवि दाईलाई यो कुरा सुनाउँछौँ हामी।
हस् हस् हस्, धन्यवाद, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद। हस्।